उहाँहरूको
पौडेल किन
स्वर्गवासको म कामना गर्दछु। र म यहाँ
के सपोर्ट
देखिरहेको छु पूर्व वडा अध्यक्ष गोपीमान श्रेष्ठ, जसलाई मैले गोपी दाई भन्ने गरेको छु। र मलाई ज्वाला काकाले बारम्बार भन्ने गर्नुहुन्थ्यो कि कलेज बनाउँदाको अवस्थामा सायद घर भएर वा किन हो मलाई थाहा छैन, र गोपी काका, गोपी दाई उहाँले भन्नुभएको शब्द म भन्दैछु, गोपी सधैँ यो भवन बनाएको ठाउँमा आएर रेखदेख गर्ने गर्नुहुन्थ्यो भन्ने मैले कुरा ज्वाला काकाबाट सुनेँ। र अर्का यहाँ मैले जसलाई म प्रेम दाई भन्छु, त ज्वाला काकाको शब्दमा ज्वाला बङ्गालीले मलाई के भन्नुहुन्थ्यो भने त्यहाँ छ नि एकजना प्रेम, हाम्रो बङ्गाली काका के बङ्गालीको छोरा के भाइ के अरे प्रेम पिया, उहाँले पनि हामीलाई पटक पटक जे चाहियो इँटा ढुङ्गा बालुवा माटो जे चाहियो जतिखेर भन्यो बिना पैसा, म पैसा दिने गरेर, तर पैसा नभएको बेला महिनौ महिनौ या 2-4 महिना पैसा नदिँदा पनि चुप्प बस्नु हामी उहाँ बस्नुहुन्थ्यो। र उहाँको चाहिँ एकदम योगदान गरेको छ है भनेर मलाई हरूबाट पनि उहाँहरूबाट यस्तै सद्भाव र सहयोग शुभेच्छा पाइरहनेछ भन्ने कुरामा हामी आशावादी छौँ। फेरि क्षमा गर्नुहोला, मैले एउटा कुरा भन्न भुलेछु। अघि मैले बालकुमारी कलेजको नाम लिएँ र त्यस समयमा जब यो बालकुमारी कलेजको स्थापना हुने बेलामा जहाँ हामी अहिले बसिराखेका छौँ, जुन हलमा हामी बसिरहेका छौँ, चितवन उद्योग वाणिज्य सङ्घले यहाँको स्थानीय सरकारसँग हाल गुहार गरेर के के चिजमा त्यो ट्याक्स लगाउने कुरामा केही पर्सेन्टहरू दिने गर्दथ्यो भन्ने मैले सुने। त्यसको लागि म बालकुमारी कलेजको तर्फबाट यस उद्योग वाणिज्य सङ्घलाई सम्मान ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
चिरञ्जीवी हाल्थ्यो ठ्याक्कै उल्टा कुरा, काकाको कुरा के
यस्तै
उल्टो कुरा ठ्याक्कै ठ्याक्कै चिरञ्जीवी हाल्थ्यो।
हामी सबैले मान्नुपर्ने समाजसेवी
त्यो अञ्चल अध्यक्षदेखि दुर्गा प्रसाद राम्रो पहिला कलेज बनाउनु पैसा हुँदैन होइन, त्यो चुरोटको उठाउनलाई हामीले अधिकार थिएन,
र उद्योग वाणिज्य सङ्घको मलाई लाग्छ धेरै पटक जिल्ला अध्यक्ष र केन्द्रीय अध्यक्ष, केन्द्रीय सदस्य बन्नुभयो र उहाँले पनि कलेजको लागि धेरै योगदान गर्नुभएको छ।
चुरोट उठाउन अधिकार थिएन, चुरोट उठाउन नभएको हामीले त्यहाँ लिएपछि समन्वय हामीले गरिदियौँ, किनभने लियाउने चाहिँ पैसै थिएन, चुरोट पैसै थिएन।
उहाँको पनि सम्झना ताली बजाइदिन म अनुरोध गर्दछु। र अन्त्यमा
त्यसो भए हामीले जफराई गरेर उद्योग वाणिज्यलाई 10-20% दिने, पैसा हामीले कङ्ग्रेसहरू त 10-20% दिने, अनि अरू पैसा चाहिँ बालकुमारी कलेजले गर्दा गर्नुपर्छ, यहाँबाट उठाउन उल्टो के ठ्याक्कै उल्टो गरेर
यहाँ अरू साथीहरू जसो महेन्द्र दाई हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँहरू नहुनुभएको भए मैले नाम नलिएको, त्यसमा क्षमा गर्नुहोला। अन्त्यमा हाम्रो कलेजले विगतका वर्षहरूमा उल्लेखनीय प्रगति गरेको छ र हामी भविष्यका लागि महत्त्वाकांक्षा योजनाहरू अगाडिका सार्दैछौँ।
जमानै बन्ने थियो त्यहीँबाट पैसा ल्याउने सुरु भयो सुरुवात।
शैक्षिक उत्कृष्टता, नयाँ अनुसन्धान, विद्यार्थी सशक्तिकरण र सामुदायिक संलग्नताप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। हाम्रा सञ्चालक समिति, कलेज सभा, समर्पित प्राध्यापक, कर्मचारी तथा विद्यार्थीहरूको सामूहिक प्रयासले नयाँ उचाइमा हासिल गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ।
अझ सिधै छैन, अझ सिधै
र यो कार्यक्रममा आफ्नो अति व्यस्त कार्यक्रमका बावजुद पनि
हुन्छ, सुनेपछि
साँच्चै भन्नुपर्दा
टाढा छ नि त त्यो त।
उहाँको स्वास्थ्य पनि अलिकति
दिमागै
अलि स्वास्थ्यको पनि
राखियो।
परवाह नगरिकन उहाँले हाम्रो आतिथ्यता ग्रहण गरिदिनु भयो। त्यसको लागि म कलेज परिवारको तर्फबाट उहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र यस मञ्चमा बस्नुभएका हाम्रा आदरणीय धन्यवाद दिँदै आजको यो कलेज सभा हामी कलेजका सभासद हौँ। यो कलेज सभा हाम्रो हो र यो कलेज सभालाई सफल पार्नु हाम्रो कर्तव्य हो, हाम्रो दायित्व हो भन्ने सम्झेर यहाँहरू सभा आइदिनु भयो र सफल पनि पारिदिनु भयो। त्यसका लागि यहाँ उपस्थित सम्पूर्ण आदरणीय सभासदहरूमा बालकुमारी कलेजको तर्फबाट धेरै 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 धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउँछु।